प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आज हामी फेरि पनि सदाझैँ यो शुक्रबारको सङ्गतिमा यो इन्टरनेसनलको जुम मार्फत हामी हरेक ठाउँबाट भेला भएका छौँ। अनि सबै कुरो परमेश्वरलाई नै श्रेय गएको होस्। अनि जहाँ चाहिँ परमेश्वरले मेरो नाममा दुई कि तिनजना भेला हुन्छ भनेदेखिलाई म तिमीहरूको माझमा हुनेछु भन्नुभयो। त्यसै कारण आज हाम्रो परमेश्वर चाहिँ पवित्र आत्मा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो बिचमा हुनुहुन्छ। आमेन। अनि आज म तपाईँको बिचमा धेरै ढिला नगरिकन केही खण्डहरूलाई लिएर म तपाईँको बिचमा थोरै म बोल्नेछु। अनि आज मैले तपाईँको बिचमा लिएर आएको छु मत्तीले लेखेको सुसमाचार, मत्तीले लेखेको सुसमाचारको पत्रबाट मैले आज तपाईँको बिचमा लिने मैले जमर्को गरेँ। अनि आजभन्दा मैले धेरै हप्ता अगाडिदेखि नै हाम्रो मण्डलीमा पनि शुक्रबारको सङ्गतिमा घरिघरि मैले लिएर आएको थिएँ मत्तीको सुसमाचारकोदेखि डाँडाको उपदेशक 5 अध्यायकोदेखि मैले हेर्दै आएको थिएँ है। अनि यहाँ चाहिँ परमेश्वरले डाँडाको उपदेशक धेरै आफ्नो माया गरेका चेलाहरूलाई शिक्षा दिनुहुन्छ, धन्य ती मानिसहरू भन्दै, अनि व्यवस्था पालन गर्नु, तिम्रो चाहिँ नुन र ज्योति हौ भन्ने बारेमा, तिमीले क्रोध नगर, तिमीले हत्या नगर, तिमीले व्यभिचार नगर, अनि तिमीले गुप्तमा तिमीले यसरी प्रार्थना गर्नु भनेर परमेश्वरले आफ्नो चेला, माया गरेको चेलालाई धेरै कुरोमा शिक्षा दिनुहुन्छ। अनि त्यसपछि परमेश्वरले म तपाईँको बिचमा आज मत्ती 6:25 देखि आज हामी 34 सम्म हेर्नेछौँ, त्यसकै तल। अनि यहाँ चाहिँ फेरि पनि आफ्नो चेलाहरूलाई एउटा शिक्षा, यस्तो राम्रो खालको शिक्षा दिनुहुन्छ कि चिन्ता र फिक्री नगर भन्ने बारेमा मैले आज तपाईँको बिचमा लिएर आएको छु। तपाईँ हेर्न सक्नुहुन्छ मत्तीको सुसमाचार 6:25 देखि आज हामी हेर्नेछौँ। अनि आज मैले यसको विषय चाहिँ चिन्ता र फिक्री नगर भन्ने बारेमा मैले लिएर आएको छु। अनि यहाँनिर परमेश्वरले फिक्री नगर नगर भन्ने शब्द दुईचोटि उहाँले लगाउनु भएको छ। तिमीहरू चाहिँ फिक्री नगर, परमेश्वर आफैले तिमीहरू फिक्री नगर भनेर चाहिँ आफ्नो चेलालाई भन्नुहुन्छ भनेदेखिलाई चाहिँ, अनि परमेश्वरले हाम्रो जीवनमा तिनवटा कुरो चाहिँ उहाँलाई उदाहरण दिएर चाहिँ आज आफ्नो चेलाहरूलाई एउटा शिक्षा दिनुहुन्छ। जस्तै कि एउटा के भन्नु, चराचुरुङ्गीलाई हेर, अनि लिली फुललाई हेर, अनि आगोमा फालिने घाँसलाई पनि हेर भनेर हाम्रो जीवनमा परमेश्वरले आफ्नो चेलालाई ठुलो शिक्षा दिनुहुन्छ। अनि त्यो शिक्षा हामीलाई पनि लागु हुन्छ। प्रिय, तपाईँ र म संसारमा छौँ, शरीरमा छौँ, हामीलाई धेरै कुरोको चिन्ता हुन्छ, हामीलाई धेरै कुरोको फिक्री हुन्छ। तर परमेश्वर आफ्नो चेलाहरूलाई के भन्नुहुन्छ भनेदेखिलाई 25 के भन्छ भने, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर भनेर आफ्नो चेलाहरूलाई भन्छ। अनि हामी पनि कति अहिले अमेरिकामा त धेरै नै है खानको लागि मानिसहरू कति यति साह्रो तृष्णा हुन्छ कि कतिजना त खानु पाएन भने यति यति साह्रो फिक्री गरिरहेको हुन्छ। कति मान्छेले चाहिँ धेरै नै खायो भनेर, धेरै नै मोटायो भनेर चाहिँ उनीहरू अलिक स्किनी हुनको लागि धेरै स्ट्रगल गर्छ। कतिजना चाहिँ रनिङ पनि गर्छ, धेरै धेरै थेरापीहरू पनि गर्नको लागि, जिउ सुकाउनको लागि, जिउ बनाउनको लागि चाहिँ उनीहरू चाहिँ कति फिक्री गरिरहेको हुन्छ। अनि परमेश्वरले आफ्नो चेलाहरूलाई के भन्छ, यस कारण जब परमेश्वरले तपाईँ र मेरो बिचमा यस कारण, त्यही भएर होइन, किनकि, किनभने भन्नु भने एकदम महत्त्वपूर्ण शब्दहरू हो। जब परमेश्वर आफूले यस कारण भन्नुहुन्छ नि, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरोहरू हो। अनि त्यसै कारण परमेश्वरले आफ्नो चेलाहरूलाई के भन्छ, यस कारण म तिमीहरूलाई भन्दछु, के खाउँला र के पिउँला भन्ने आफ्नो प्राणको निम्ति, के लगाउँला भन्ने आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिमीहरूले न त बिउ छर्छ, न अन्न कटनी गर्छ, न भकारीमा बटुल्छ, तर तिनीहरूको स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र भन्ने प्रश्न आज सोधेको छ। तपाईँ मेरो जीवन आफूले आफूले हामी जाँचौँ कि तपाईँ मेरो जीवन चाहिँ चराचुरुङ्गी भन्दा अझ तल्लोमा छ कि तपाईँ मेरो जीवन चाहिँ चराचुरुङ्गी भन्दा धेरै माथि छ कि? हामीले के सोचौँ। परमेश्वरले त चराचुरुङ्गीसँग आज हामीले दाँजिरहनु भएको छ। तपाईँ मेरो विश्वास कस्तो छ? खालि हामी चिन्तामा, खालि फिक्रीमा, मलाई पैसा भएन, मैले पैसा कहाँबाट धेरै कमाउने, मलाई खानु छैन, मलाई लाउनु छैन भनेर हामी धेरै त्यस्तो मात्रै हामी भुलिरहेको छौँ कि हामी खालि त्यस्तोमा चिन्ता फिक्री गरिरहेका छौँ कि प्रभुको वचन सुन्नको लागि हामी आज तृष्णा भइरहेका छौँ, हामी फिक्री भइरहेका छौँ। अहिलेको जमानामा तपाईँले मैले हेऱ्यो भनेदेखिलाई नि परमेश्वरको जिउँदो वचन सुन्नको लागि होइन, तर के लगाउँ, के खाउँ, आफ्नो शरीर चाहिँ राम्रो बनाएर कसरी फोटो खिचौँ भनेर चाहिँ अहिले मान्छेहरू चाहिँ धेरै धेरै अगाडि छन्। टिकटकमा कसरी राम्रो भिडियो गरेर भ्यू धेरै बढाउँ भन्ने मान्छेको त्यो इन्टेन्सन छ। तर त्यो कुरोको परमेश्वरले गफ गर्नुभएको होइन। परमेश्वरले चाहिँ आत्माको कुरो गर्दै हुनुहुन्छ कि तपाईँ र मैले शरीरको लागि मात्रै, खानको लागि, पिउनको लागि, लगाउनको लागि मात्रै हामीले वास्ता फिक्री गरिरहेको छौँ। प्रभुको वचन सुन्नको लागि चाहिँ हामीले तृष्णा भइरहेको छौँ। प्रभुले भन्नुहोस्, आज परमेश्वरले दृष्टान्त भन्नु खोजेको त्यो यो चरा चुरुङ्गीलाई हेर त, त्यो चरा चुरुङ्गीले न तिनीहरूले न त उनीहरूले बिउ नै छर्छ, न त उनीहरूले कटनी नै गर्छ, न त भकारीमा बटुल्छ। तर यी त सबै कुरा हामीले गर्छौँ नि त। हामी बिउ छर्न सक्छौँ, हामी कटना गर्न सक्छौँ, अनि हामी सबै भएपछि हामी भकारी बटुल्न पनि सक्छौँ। त्यो हामीसँग बुद्धि छ, किन परमेश्वरले सबै कुरोलाई सृष्टि गर्नुभयो, तर हामीलाई चाहिँ उहाँको स्वरूपमा बनाउनु भयो। त्यसै कारण त्यो हाम्रो दिमागमा परमेश्वरले हालिदिनु भएको छ। तर पनि हामी किन अझै पनि चाहिँ के खाउँला, के लगाउँला, के आफ्नो शरीरको लागि पहिराउँला भन्ने हामी किन फिक्री गर्छौँ? के चराचुङ्गीले के त्यो कुरो हामी गर्दैनन् र? चराचुङ्गीलाई हेर त, न उनीहरूले छर्छ, न उनीहरूले बटुल्छ, न उनीहरूले भकारीमा बटुल्छ। तब तिमीहरू यो त सबै कुरो गर्छौ, किन तिमीहरू चाहिँ मलाई विश्वास गर्दैनौ भनेर परमेश्वरले आफ्नो छोराछोरीहरूलाई, आफ्नो चेलाहरूलाई चाहिँ शिक्षा दिनुहुन्छ। तर तिनीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ, के तिनीहरू तिमीहरूभन्दा बढी मूल्यवान छैनन् र? हामी त यो सबै सृष्टि गरेको कुरोहरू भन्दा चराचुरुङ्गी हामी त मूल्यवान छौँ त होइन? हामी छर्न सक्छौँ, बटुल्न सक्छौँ, भकारीमा हाल्न सक्छौँ भनेदेखिलाई हामीले स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। हामीले चाहिँ परमेश्वरले खुवाउनुहुन्छ। तिमीहरूलाई कुन कुरोको तिमीहरूलाई चाहिएको परमेश्वर जान्नुहुन्छ, तर हामी चाहिँ परमेश्वरभन्दा धेरै नै हामी बाठा हुन सक्छौँ, भए पठाउँछौँ। त्यसै कारण चाहिँ हामी गरिबी हुने कारण चाहिँ त्यो। तर परमेश्वर तिमीहरू चाहिँ के खाउला के लाउला भनेर तिमीहरू फिक्री नगर, किनभने स्वर्गीयमा हुने पिताले तिमीहरूलाई के चाहिँ तिमीहरूलाई चाहिएको त्यो सबै कुरो जान्नुहुन्छ परमेश्वरले भन्नुहुन्छ। अनि परमेश्वरले हामीलाई खुवाउनु पनि हुन्छ। अनि हामी त्यो चराचुरुङ्गी भनेर बढी मूल्यवान पनि छ प्रिय, किनभने उहाँकै हातले बनाउनु भयो नि त। उहाँले चाहिँ त्यो स्वर्ग छोडेर हामीलाई प्रेम गर्नको लागि आउनुभयो, उहाँले उद्धार गर्नको लागि आउनुभयो। अझै पनि हामी किन यस्तो हुन्छौँ? त्यही भएर परमेश्वरले आफ्नो चेलाहरूलाई धेरै कडाभन्दा कडा शिक्षा दिनुहुन्छ। तिमीहरू के लगाउन के पहिराउन तिमी फिक्री नगर। फिक्री गर्ने मेरो काम हो, तिमीलाई लगाउनु पर्ने मेरो काम हो, तिमीलाई दिने मेरो काम हो, तर तिमीहरू त्यो विश्वास चाहिँ मसँग चाहिँ गर, म प्रति गर। अनि हामी के विश्वास गरिरहेका छौँ कि हामी लगाउनको लागि मात्रै विश्वास गरिरहेका छौँ, पैसा धेरै कमाउनको लागि मात्रै विश्वास गरिरहेका छौँ, है पहिराउनको लागि मात्रै हामी विश्वास गरिरहेका छौँ कि हाम्रो प्रभुप्रति चाहिँ हामी विश्वास बढिरहेको छ? तिनीहरूमध्ये कुन चाहिँ फिक्री गरेर आफ्नो आयु एक घडी पनि थप्न सक्छ? हामीले लु हेर्नुहोस् त, मैले तपाईँलाई के इन्करेज गर्न चाहन्छु भने हामीले नि प्रिय, तपाईँले मैले जति नै फिक्री गरे तापनि तपाईँले मैले अलिकति पनि आयु हामी थप्न सक्दैनौँ। परमेश्वरले तपाईँले मलाई जति आयु दिनुभयो त्यहाँभन्दा बढ्ता हामी बाँच्न सक्दैनौँ। उहाँको अनुग्रह हाम्रो जीवनमा कतिसम्म चाहिँ बाँच्नुपर्ने त्यहाँभन्दा हामी बढी बाँच्न सक्दैनौँ प्रिय। र हामीले जति नै फिक्री गरे तापनि हाम्रो आयु त्यो नै हो। जति नै हामीले फिक्री गरे तापनि हामी बाँच्नु पर्ने त्यति समय नै हो। यसै कारणले परमेश्वरले तिमीहरूमध्ये कुन चाहिँ फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? हामीले हाम्रो फिक्री मलाई यस्तो पुगेन उस्तो पुगेन, जति नै फिक्री गरौँ, जति नै चिन्ता गरौँ, तर हामीले एक घडी पनि आज हाम्रो आयु थप्न सक्दैनौँ। जसरी आज पावलले पनि फिलिपीको मण्डलीलाई तपाईँले मैले हेऱ्यो भने फिलिपी 4:4 हेऱ्यो भनेदेखिलाई प्रभुमा सधैँ आनन्द गर। म तिमीलाई फेरि भन्छु, प्रभुमा आनन्द गर, किन परमेश्वर चाहिँ सहनशीलता हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो नजिक हुनुहुन्छ। जब तपाईँले मैले चाहिँ मेरो परमेश्वर मसँग हुनुहुन्छ, म उहाँलाई विश्वास गर्छु भनेर तपाईँले मैले विश्वास गर्छु भनेदेखिलाई नि He is always with us. हामी उहाँ चाहिँ जहिले पनि मसँग हुनुहुन्छ र म जहिले पनि आनन्द मनाउन सक्छु भनेर तपाईँले गर्नु सक्नुहुन्छ। अनि त्यसै कारणले यो पावलले पनि ऊ आफैले पनि सबै कुरो झेले, सबै कुरोको अनुभव गरेर चाहिँ आफ्नो माया गरेको मण्डलीलाई, फिलिप्पीको मण्डलीलाई के भन्छ, एकखेप मात्रै भनेको उसले बारम्बार प्रभुमा आनन्द गरमा, अरू थोकमा होइन। हामी चाहिँ अरू थोकमा फिक्री गर्छौँ, अरू कुरोमा चिन्ता गर्छौँ। तर यहाँ चाहिँ के भन्छ भने प्रभुमा आनन्द गर, अरू थोकमा होइन। प्रभुमा तिमी आनन्द गर, तर सधैँ आनन्द गर, किनभने प्रभु चाहिँ नजिक, तिमीहरूको नजिक हुनुहुन्छ र हरेक कुरोमा तिमीहरू चाहिँ निवेदन साथ प्रभुलाई धन्यवाद चढाऊ भन्नुभएको छ परमेश्वरले। पावलले आज फिलिप्पीको मण्डलीलाई जसरी तिमीहरू प्रभुमा आनन्द गर भनेर भन्नुभएछ, तपाईँ र मैले पनि चिन्ता फिक्री चाहिँ आज संसारको थोकमा होइन, लाउनुमा, खानुमा, पहिर्याउनुमा, त्यो कुरोमा परमेश्वरले कुरो गर्नुभएको होइन। परमेश्वर त आत्माको कुरो गर्दै हुनुहुन्छ। परमेश्वरले जहिले कुरो गर्नुहुन्छ नि, चेला शिक्षा दिनुहुन्छ नि, उहाँले जहिले पनि आत्माको कुरो गर्नुहुन्छ। हामी जहिले पनि के गर्छौँ? शरीरको कुरो गर्छौँ, होइन? हामी शरीरमा चाहिँ हामीलाई चाहिन्छ नि, त्यो ठिकै पनि हो, तर हामी स्वर्गीय कुरोभन्दा धेरै संसारको कुरो चाहिँ महत्त्वपूर्ण दिन्छौँ। त्यो चाहिँ परमेश्वरले सिकाउनु भएको त्यो शिक्षा चाहिँ होइन। हामी जति नै हामीले मलाई यो पुगेन, यो पुगेन, मलाई यो दिएन भनेर हामी चिन्ता फिक्री गर्छौँ भन्दैन, हाम्रो आय त्यति नै प्रिय। हाम्रो ती परमेश्वर जति नै आय हामीले दिनुभयो त्यतिभन्दा बढी हामी बाँच्न सक्दै सक्दैनौँ पनि, हामी थप्न पनि सक्दैनौँ। हामी कालो केशलाई सेतो बनाउन सक्दैनौँ, सेतो कपाललाई हामी कालो बनाउन सक्दैनौँ, परमेश्वरले आफैले भन्नुहुन्छ। त्यसै कारण हाम्रो चिन्ता फिक्री चाहिँ संसारको कुरोमा होइन, चिन्ता फिक्री चाहिँ हाम्रो परमेश्वरको वचनमा हुनुपर्छ। प्रभु, मैले तपाईँको वचन सुन्नु पाइनँ कि, मैले तपाईँलाई आराधना गरिरहेको छुइनँ कि, मैले तपाईँको भजनहरू सुन्न मैले पाइरहेको छुइनँ कि, मैले तपाईँ मेरो जीवनबाट मेरो स्रोतहरू तपाईँले दिन सकेको छैन कि, यो कुरामा चाहिँ हामीले खासै हामी चिन्ता गर्नुपर्ने। तर हामी चाहिँ आत्माको कुरोभन्दा धेरै शरीरको गर्छौँ। अनि यहाँ के भन्नुहुन्छ भनेदेखि मैदानको लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनले न परिश्रम गर्दछन् र धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने भोलि अगनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिर्याउनुहुन्छ। अब अघि तपाईँलाई मैले भनेको थिएँ नि, होइन, लिली फुललाई अनि घाँसलाई, हाम्रो जीवन चाहिँ नि प्रिय लिली फुल जस्तै हो। लिली फुल अहिले फक्रिन्छ, भरे सट्टै मरिहाल्छ। अनि हाम्रो जीवन चाहिँ अगेनामा फाल्ने हाम्रो घाँस हो प्रिय। हामी जब मर्छौँ नि, हामी एक दिन यो संसारमा मर्छौँ मर्छौँ, मरेपछि हाम्रो जीवन कहाँ जान्छ? आगोमा जान्छ, एउटा अगेनामा जान्छ। जस्तै यो राजा दाउदको छोरा राजा सोलोमनको जीवनमा तपाईँले हेर्नुभयो भने, उपदेशकको पुस्तक हेर्नु भने त फर्स्टमै हेर्नु भयो भने उपदेशकले भन्छ सबै कुरो व्यर्थै, व्यर्थै नै व्यर्थै, सबै कुरो व्यर्थै। मानिसले सूर्यमुनि बढी धेरै परिश्रम गर्दा उसलाई लाभ के हुन्छ भनेर अझ राजा सोलोमन राजाले पनि, ऊ धेरै धनी हो, ऊ धेरै बुद्धिमानी हो, उसको बुद्धि खोज्नका लागि धेरै देशहरूबाट आउँथे, तर उसले धेरै पैसा कमाए, उसले धेरै धन कमाए, उसले धेरै श्रीमतीहरूको बिहे गरे, होइन? तर पनि उसको जीवनमा शान्ति आएन। उसले धेरै बिरुवाहरू रोपे, त्यसले पनि शान्ति दिएन। अन्तिममा त के रहेछ? सबै कुरो व्यर्थ नै व्यर्थै, सबै कुरो व्यर्थै, उपदेशक भयो सबै कुरो व्यर्थै। हाम्रो जीवन केही पनि होइन प्रिय। हाम्रो जीवन त एउटा धुलो हो त, एउटा बाफ जस्तो हो। हाम्रो जीवन त एउटा लिली फुल जस्तो हो। अनि हाम्रो जीवन एउटा आगोमा फालिने एउटा घाँस जस्तै मात्रै पनि हो। अनि यो जीवन हुँदाहुँदै हामीले चाहिँ प्रभुको वचनलाई सुन्नको लागि चाहिँ एउटा तृष्णा हुनुपर्छ। अनि हरेक हरेक कुरोमा चिन्ता फिक्री गरेर होइन। मैदानको लिली फुललाई हेर, ती कसरी बढ्दछन्। अब हेर्नुहोस् त, हाम्रो जीवन चाहिँ कस्तो भइरहेको छ। परमेश्वरले लिली फुललाई दाँचिरहनु भएको छ। मैदानको लिली फुललाई हेर कसरी बढिरहेका छन्। तिमीहरूलाई त मैले बनाएको आफ्नै स्वरूपमा, तिमीहरू चाहिँ कसरी जिरहेको छौ? संसारको हरेक खानुमा, लाउनुमा, लगाउनुमा तिमीहरू चिन्ता फिक्री गरिरहेको छौ कि तिमीहरू मेरो वचन सुन्न तिमीहरू चिन्ता फिक्री गरिरहेको छौ? हेर, त्यो लिली फुललाई कसरी बढ्दछ, तिमीहरू चाहिँ कसरी बढिरहेको छ भनेर परमेश्वरले हाम्रो जीवनमा ठुलो प्रश्न गर्नुहुन्छ। के तपाईँहरू म कसरी बढिरहेको छु प्रिय? हाम्रो जीवन संसारको थोकहरूमा बढिरहेको छ कि हाम्रो जीवन चाहिँ प्रभुको वचन सुन्नको लागि सेवकाई, प्रभुको सेवकाई गर्नमा हामी बढिरहेका छौँ? अनि मैदानको लिली फुललाई तिनीहरू कसरी चाहिँ बढिरहेको छ?
परमेश्वर जान्नुहुन्छ त्यो लिली फुललाई कसरी बढाउनु पर्ने, अनि हामीलाई पनि जान्नुहुन्छ परमेश्वरले कसरी चाहिँ बढाउनु पर्ने हो भनेर। तर हामी चाहिँ परमेश्वरभन्दा धेरै अगाडि हामी गइरहेको छौँ। आजभन्दा एक वर्ष अगाडि हामी रिट्रिटमा गएको थियौँ। एउटा कुइरे पास्टर धेरै असल वचन ल्याउनु भएको थियो। हामी मान्छे चाहिँ के गर्छौँ भनेदेखिलाई परमेश्वरसँग हिँड्छौँ हिँड्छौँ अरे, तर परमेश्वरलाई पनि नाघेर हामी अगाडि जान्छौँ अरे। त्यो त धेरै गलत। प्रभुलाई पछ्याउनु चाहिँ परमेश्वरको योजना हो, तर हामी परमेश्वरलाई नाघेर पनि जानु चाहिँ उहाँको योजना, त्यो चाहिँ पटक्कै हुँदैन। तर यहाँ लिली फुललाई हेर ती कसरी बढिरहेका छन्। अनि तिमीहरूको जीवन पनि त्यो लिली फुल जस्तै मात्रै, तिमीलाई घमण्ड गर्नुको पनि केही पनि छैन। तिमीले संसारलाई फिक्री गर्नु पनि केही पनि होइन। तिमीले चिन्ता नगर, फिक्री नगर, त्यो लाउनु पर्ने के हो, तिमीले केहीको पनि तिमीले फिक्री नगर। यो चराचुरुङ्गीलाई मैले कसरी खुवाइरहेको छु, स्वर्गीयमा हुने पिताले कसरी खुवाइरहेको छ, त्यो लिली फुललाई पनि त्यो कसरी बढिरहेका छन्, तिमीले जान्दछौ भनेर आज परमेश्वरले आफ्ना चेलाहरूलाई धेरै कुरो दृष्टान्त दिनुहुन्छ। अनि तपाईँहरू मलाई पनि त्यो दृष्टान्त दिनुहुन्छ। प्रिय, हाम्रो जीवन पनि एउटा लिली फुल जस्तै हो। त्यो चराचुरुङ्गी भन्दा हाम्रो धेरै महत्त्वपूर्ण जीवन हो। आज हामी परमेश्वरमा बढ्नुपर्छ, हाम्रो प्रभुको सेवा गर्नुपर्छ। तिनले न परिश्रम गर्दछ न धागो काट्दछ। अब हेर्नुहोस् त, त्यो लिली फुलले के गर्छ होला त? लिली फुल त बिहान उठ्छ, फक्रिन्छ, बेलुका सट्टै हराउँछ। ऊ बिहानै उठ्छ, फक्रिन्छ, ऊ हराउँछ। न उसले परिश्रम गर्छ, न उसले धागै पनि काट्दछ, तर उसलाई बढाउनु पर्ने परमेश्वरले सबै स्रोतहरू दिनुहुन्छ। अनि तपाईँ र मलाई पनि परमेश्वरले जिउनु पर्ने जीवन उहाँले सबै स्रोतहरू दिनुहुन्छ। तर हामीले बुझ्नुपर्ने चाहिँ प्रभुको वचन हामीले कसरी सुनिरहेका छौँ। तपाईँ र मैले यदि म विश्वासी 25 वर्ष 30 वर्ष भयो, तर मैले परमेश्वरलाई विश्वास गरेको छुइनँ, मैले प्रभुको वचन सुन्नको लागि तृष्णा भएको छुइनँ, भजन गाउनुमा भजन सुन्न म तृष्णा भएको छैन, के हाम्रो यो जीवन चाहिँ के भएर होइन, यो उपदेश लिएको भएर सबै कुरा व्यर्थ नै व्यर्थ भने जस्तो भयो नि। त्यसै कारण म तपाईँहरूलाई एउटा उत्साह दिन चाहेँ कि हाम्रो जीवन चाहिँ लिली फुल जस्तै हो। लिली फुलले न परिश्रम गर्छ न धागो काट्छ, तर हामी त सबै कुरो गर्छौँ नि त हौ। हामी त परिश्रम गर्छौँ, हामी त धागो काट्छौँ, पैसा कमाउँछौँ, तर पनि हामी परमेश्वरलाई उहाँलाई चाहिँ हामी हाम्रो स्रोतहरू दिइरहेको हुँदैनौँ। अनि हाम्रो गल्ती चाहिँ त्यो हो प्रिय। अनि त्यसो नगर्दाखेरि चाहिँ हाम्रो जहिले पनि हामी जति नै धनी हौँ तर तपाईँहरू मेरो जीवनमा के आउँछ? चिन्ता, फिक्री, लाउनु पर्ने, खानुपर्ने, के गर्नुपर्ने सबै कुरो हाम्रो जीवनमा भइरहन्छ। किन भन्दाखेरि परमेश्वरको प्रेमलाई हामी नबुझेको कारणले यो। अनि धेरै परमेश्वरले त्यो फिक्री नगर, फिक्री नगर, तिमीले फिक्री गरेर पनि तिमीले चाहिँ आयु एक घडी पनि तिमीले थप्न सक्दैनौ, परमेश्वर ग्यारेन्टी भन्नुभएको छ। अनि हामीले यहाँभन्दा के चाहिँ खोज्नु? यो भनेको नै परमेश्वरलाई हामीले विश्वास गर्नु। जब तपाईँले मैले विश्वास गर्छौँ, हामी एकतामा आउँछौँ भनेदेखिलाई हाम्रो चिन्ता फिक्री जस्तै भए तापनि आज पावलले भनेअनुसार हरेक कुरोमा हामी आनन्द मनाउन सक्छौँ। परमेश्वरले यसरी पहिर्याउनुहुन्छ भने के हे अल्पविश्वासी हो, तिमीहरूलाई झन् बढी उहाँले पहिर्याउनु हुने छैन र? यसकारण के खाउँला, के पिउँला र के पहिराउँला भनी फिक्री नगर, किनकि अन्य जातिहरूले यी सबै थोक खोज्दछन् र तिनीहरू स्वर्गीय हुनुहुने पिताले तिनीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। आमेन। अब परमेश्वरले यहाँ हे परमेश्वरले यसरी पहिर्याउनुहुन्छ भने हे अल्पविश्वासी हो। अब यो अल्पविश्वासी एकदम यो गहिरो कुरो हो। परमेश्वर तपाईँ र मैले हामीले चाहिँ खालि चिन्ता मात्रै, फिक्री मात्रै, मलाई यो भएन, यो भएन मात्रै भन्छ भने परमेश्वरले के म अझै दाँच्नु भएको? तिमीले त एउटा अल्पविश्वासी हो, होइन? फरिसीहरूले, यहुदीहरूले पनि यसै गर्थे नि, परमेश्वरले विश्वासै गर्थेन, उहाँको सबै व्यवस्था पालन गर्थे, तर प्रभुलाई खासै उनीहरूले मनै पराउँथेन। त्यसै कारणले हाम्रो जीवनमा तपाईँ र मैले खालि चिन्ता फिक्री मात्रै गर्छौँ भनेदेखिलाई अझ परमेश्वर तपाईँ र म चाहिँ हे अल्पविश्वासी हो, तिनीहरूलाई के झन् बढी उहाँले पहिरहनु हुँदैन र? ए तपाईँ र मैले परमेश्वरलाई विश्वास गरेको छैन भनेदेखिलाई आज तपाईँ र मलाई चाहिँ परमेश्वर अल्पविश्वासी भनेर दाँच्नुहुन्छ। के तिमीलाई झन् बढी तिमीलाई पहिराउनु हुँदैन? हामीलाई परमेश्वरले पहिराउनुहुन्छ। हामीलाई परमेश्वर जुटाउने परमेश्वर छ। परमेश्वर हामीलाई जुटाउने परमेश्वर हुन्छ। हामीले हरेक कुरो चाहने परमेश्वर उहाँले जान्नुहुन्छ र हामीले दिनु पनि हुन्छ। तर रातारात हुने कुरो होइन। जब तपाईँले प्रार्थना सहित विश्वास गर्छ भने प्रभुले हाम्रो सबै फिक्रीहरू हटाउनुहुन्छ। तर रात हामी क्रिस्चियन चाहिँ के गर्छौँ भने रातारातको हामी उत्तर खोज्छौँ। त्यसरी चाहिँ होइन, परमेश्वरले बिस्तारै गर्ने कुरो हो यो भनेको। तपाईँ र मैले निरन्तर प्रार्थना विश्वास साथ गर्छौँ भनेदेखिलाई प्रभुले सबै थोकको हामीलाई उहाँले जुटाउनुहुन्छ। यसै कारण के खाउँला, के पिउँला र के पहिराउँला भनी फिक्री नगर। अझ यहाँ दुईपल्ट परमेश्वरले के अरे दुईपल्ट भन्नुभएको छ, फिक्री नगर, फिक्री नगर भनेर परमेश्वरले हामीलाई तिमीहरू के खाउँला, के पिउँला र के पहिराउँला भने तिमीहरू फिक्री नगर, किनकि अन्य जातिहरूले यी सबै थोक खोज्दछन्। अब अन्य जाति भनेको, अन्य जाति भनेको जब इसाई जातिले पनि परमेश्वरलाई भन्दा संसारको कुरो थोकहरूलाई चाहिँ उसले प्रायोरिटी दिन्छ, त्यो अन्य जाति हो। अन्य जाति भनेको त्यो परमेश्वरलाई मात्रै नपाउने अन्य जाति त्यसलाई भन्दैन। अन्य जाति भनेको चाहिँ परमेश्वरलाई चिन्ने मान्छे नै, तर स्वर्गीय कुरोलाई भन्दा संसारको कुरोलाई धेरै उसले प्रायोरिटी दिन्छ, त्यो पनि अन्य जातिलाई त्यस्तोलाई भन्छ। अनि परमेश्वरले चाहिँ अन्य जातिले यो सबै थोकहरू खोज्दछन्। यदि तपाईँहरू मैले खालि संसारमा चाहिने कुरो मात्रै खोज्छौँ होइन, फिक्री गर्छौँ, चिन्ता गर्छौँ भनेदेखिलाई त्यो त अन्य जातिले सबै थोक खोज्छ नि। के तपाईँहरू मैले त्यो मात्रै खोजिरहेको छौँ कि? र तिनीहरूका स्वर्गमा हुनुहुने पिता तिनीहरूको यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। मैले तपाईँलाई भन्ने के के खाँचो छ, के के तपाईँलाई मलाई चाहिएको छ नि, यो सबै कुरा परमेश्वरलाई थाहा छ। तर हामी चाहिँ अझै संसारको कुरा चाहिँ, संसारको थोकहरूलाई चाहिँ हामी चिन्ता गरिरहेको हुन्छौँ। अनि त्यसै कारण चाहिँ तपाईँले मेरो हरेक कुरोहरू पुरा नभएको कारण चाहिँ यो। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोकको तिमीहरूको निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। अब यो परमेश्वरले के भन्नुहुन्छ, यसै कारण भोलिको निम्ति फिक्री नगर। हामी चाहिँ मैले त आज खान पाइनँ भने आज हामी कति भोलिको लागि के खाने के लाउनु भने हामी यति साह्रो फिक्री भइरहेको हुन्छौँ। मैले भोलि के लगाउँला, के खाउँला, के पहिराउँला भनेर हामीमा यति साह्रो इन्टेन्सन हुन्छ कि म वचन ला सुन्नु पाइनँ भने त्योमा उनीहरू तृष्णा हुँदैन, त्यो चिन्तै हुँदैन होइन। तर परमेश्वरले त के भन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर। जब परमेश्वर यो संसारमा आउनुभयो नि, तपाईँलाई थाहा छ, जब परमेश्वर आउनुभयो उहाँले अरू कुरोको कुरो गर्नुभएको छ, उहाँ धार्मिकताको कुरो गरेर आउनुभयो। धार्मिकता खोजी गर होइन, उहाँको राज्य र धार्मिकताको खोजी गर भनेर जब परमेश्वरले अरू मानिसहरूलाई चाहिँ शिक्षा दिनुभयो नि, उहाँले पहिला राज्य र धार्मिकताको बारेमा उहाँले सुसमाचारबाट सुरु गर्नुभएको छ। अनि यहाँ पनि कोट गर्नुभएछ परमेश्वरले, पहिला तिमीहरूले चाहिँ उहाँको राज्य, परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकको निम्ति तिमीलाई परमेश्वरले थप्ने हुनेछ, उहाँले दिनुहुनेछ। अनि यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिन आफैले गर्नेछ। तपाईँले मैले भोलि ला म के लाउला के गरौँ भनेर तपाईँले मैले खोजी गर्नु पर्दैन प्रिय। तपाईँको शरीरले भोलि आफै गर्छ। अनि भोलि तपाईँले के चाहिँ लाउँ के पहिराउँ भनेर तपाईँले खोज्नु पर्दैन। तपाईँको शरीरले भोलि नै यो मलाई मेरो जिन्दगी जीवनबाट यो चाहिएको भने तपाईँको शरीर आफैले बताउँछ। र आजको दुःख आजको निम्ति पर्याप्त छ। भोलिको दिनले आफै फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। तपाईँले मेरो आज दुःख छ नि, आजको लागि पर्याप्त प्रिय। भोलि परमेश्वरको अनुग्रह हामीमा आउँछ। तर हामी चाहिँ खालि दुःखै मात्रै खोज्छौँ, दुःखै मात्रै खोज्छौँ, सुख हामी चाहिँ बढी खोज्न चाहन्छौँ, तर खालि हामी चाहिँ दुःख हुन्छौँ। तर परमेश्वर चाहिँ चिन्ता फिक्री नगर भनेर परमेश्वर चाहिँ तीनचोटि आफ्नो चेलाहरूलाई चाहिँ बारम्बार भन्नुहुन्छ। अनि तपाईँ र मैले उत्साह दिने पनि कुरो यही हो, तपाईँ र मैले धेरै चिन्ता नगर्नुहोस् प्रिय। तपाईँले बाइबल राम्रोसँगले पढ्नुहोस् होइन। पावलले कति चाहिँ दुःख भयो तपाईँलाई थाहा छ पावलको कथाहरू। उसले यति साह्रो दुःख भएको छ कि आफ्नै चेलाहरू, आफ्नै साथीभाइले उसलाई हेला गरेको छ, उसलाई कुटिएको छ, ऊ समुद्रमा एक्लै एक्लै जीवन बिताउनु परिरहेको छ। उसको मेरो भोलि त, मेरो जीवन त भोलि मर्छ होला भनेर ऊ आफ्नो ज्यान चाहिँ परमेश्वरको बाजीमा लिएर चाहिँ ऊ हिँडिरहेको छ। त्यसै कारण सबै थोकको उसले अनुभव गरे चाहिँ अरू सबै मान्छे सबै कुरोको तिमीले चाहिँ सबै कुरोमा त्यो आनन्द ल्याऊ, आनन्द ल्याऊ, आनन्द ल्याऊ भनेर चाहिँ फिलिपीको मण्डलीलाई भनेको छ।
अनि तपाईँ र मैले पनि आनन्दले प्रभुमा, अरू थोकमा होइन प्रिय। तपाईँ मेरो थोक त एकछिन हुन्छ, एकछिनमा हराउँछ। संसारको एउटा खुसी त एकछिन आउँछ, एकछिन जान्छ, तर प्रभुको आनन्द चाहिँ कहिले पनि नमेटिने आनन्द प्रिय। जब तपाईँ र मैले विश्वास मेरो परमेश्वर मसँग हुनुहुन्छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ भनेदेखिलाई तपाईँले जहिले पनि आनन्द गर्नु। ए दुःख त आइहाल्छ नि, होइन? मान्छेले यस्तो भनिहाल्छ नि, होइन? अब त्यो पावललाई पनि यो बौला त के भन्छ भन्छ भनेर कस्तो गाली गरेको थियो, होइन? यो उसले उसको बोल्नु त साह्रो बोल किन के अरे बोल्नु त त्यति साह्रो बोल्नु नजाने, तर लेख्नु चाहिँ उसले एकदम राम्रो लेख्थ्यो। अनि आफ्नो चेलाहरू पनि यो बौलाले के भन्छ भन्छ भनेर उसले आफ्नै चेलाहरूले पनि उसलाई गाली गरेको हामी पाउँछौँ। अनि त्यसै कारण तपाईँले मेरो जीवनमा हरेक दुःखहरू आउँछ, कति मान्छेले हेला गर्छ, त्यो कुरो ठुलो होइन, तर हामीले आनन्द चाहिँ हामीले फिक्री चाहिँ हामी प्रभुमा मान्नु गर्नुपर्छ। तपाईँ चाहिँ मेरो स्रोत हो, तपाईँले मलाई उद्धार गर्नुभयो प्रभु। अरू कुरो संसारमा जति नै म दुःख चिन्ता फिक्री आए पनि यो कुरो केही पनि होइन। जसरी पावलले दुःख भोगेको थियो त्योभन्दा दुःख त म भोग्दिनँ होला। तपाईँलाई जसरी त्यो क्रुसमा टाँगेको थियो त्यस्तो खालको क्रुसमा त म टाँग्नु परेको छैन तपाईँले मैले बुझ्नुपर्छ। त्यसै कारण तपाईँले मलाई आज परमेश्वर यो चुनौती दिनुभएछ कि आफ्नो चेलाहरू पनि तिमीले फिक्री चिन्ता नगर, तिमीहरूको जीवन त केही पनि होइन, तिम्रो एउटा जीवन त बाफ हो, यसो हेर्छौ देख्छौ सम्बन्ध छैन, होइन? यसो तिमीहरूको जीवन त एउटा हावाले बतास चलेको जस्तो, तिमी हावा सुइँ आउँछ सट्टै जान्छ, तिमीहरूको जीवन त अहिले हुन्छ भरे हुँदैन, तिमी अहिले हुन्छ भरे हुँदैन भनेदेखि तिमी के को लागि तिमीले चिन्ता गर्छौ? चिन्ता तिमीले यस प्रकारले गर कि वचन, अब परमेश्वरको वचन चाहिँ मैले सुन्न पाएको छु कि छैन तपाईँ मैले चाहिँ चिन्ता गर्नुपर्छ प्रिय। त्यो आफ्नो सोलोमन राजा पनि सारा वैभवमा ऊ के भएको थिए, मोहित भएको थियो। 1000जना श्रीमती विवाह गरे, उसलाई शान्ति भएन, धेरै दागमध्ये उसले बिउहरू छर्यो, त्यो शान्ति दिएन। अन्तिममा के रहेछ, जीवन व्यर्थ रहेछ भनेर उसले अन्तिममा जे भए तापनि परमेश्वरको आज्ञालाई मान्नु र उहाँलाई विश्वास गर्नु नै ठुलो रहेछ। उहाँले जुन कुरा दिनुभएको छ गिफ्ट, अनि त्यसमा नै हामीले आनन्द मनाउनु पर्ने रहेछ भनेर सोलोमन राजाले अन्तिममा उसले कन्क्लुजिङ गर्छ। तपाईँ र मेरो जीवनमा पनि जीवन केही पनि होइन, जीवन व्यर्थै हो, जीवन हाम्रो धुलो जस्तै हो, हाम्रो जीवन चाहिँ बाफ जस्तै हो मण्डली भनेर हामीले चाहिँ एउटा गर्व गर्नुपर्छ। अनि अहिले संसारमा हुँदा हुँदै हामीले चाहिँ प्रभुलाई के गर्नुपर्छ, महिमा दिनुपर्छ। अनि त्यो चाहिँ परमेश्वरको चाहिँ योजना हो। तपाईँको जीवनमा दुःख आयो, बिरामी आयो भने तपाईँ र हामीले चिन्ता मनाउनु पर्दैन प्रिय। प्रभु तपाईँ र मलाई निको पार्नुहुन्छ, तर निको नपर्दा पर्दा पनि प्रभुलाई हामीले धन्यवाद दिन्छ। पावलको जीवनमा पनि, उसको जीवनमा पनि बिरामी थियो नि होइन, उसले त्यो बिरामी हटाउनलाई 3 चोटि प्रार्थना गरे, तर के भने तँ चाहिँ घमण्डले नफुलोस् भने त्यो काँडाहरू तेरो जीवनबाट निकालेको छुइनँ, किनकि तेरो जीवनमा चाहिँ मेरो लागि चाहिँ तेरो जीवनमा चाहिँ अनुग्रह पर्याप्त छ। तपाईँ र मेरो जीवन सबैको लागि चाहिँ अनुग्रह पर्याप्त छ। त्यसै कारण हामी चिन्ता फिक्री संसारको थोक के लाउँला के पिउँला भनेर नगरौँ। परमेश्वर सबै कुरो हामीलाई जान्नुहुन्छ, के दिनुपर्ने के थोक दिनुपर्ने, किनकि सबै कुरो थोक उहाँ चाहिँ स्रोत हुनुहुन्छ। त्यसै कारण यो आज तपाईँहरूको बिचमा मैले के अरे इन्करेज गर्न चाहेको, हामीले संसारमा के लाउन के पिउन होइन, तर प्रभुको वचन सुन्न तृष्णा हौँ मण्डली, तृष्णा हौँ, उहाँलाई धन्यवाद दिउँ। हुन्छ, यो वचन म यहाँ राख्न चाहन्छु। सबैलाई जय मसीह।